नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि तयार गर्छौँ किमा मटरलाई। यो रेसिपी निकै नै सजिलो र मिठो रेसिपी हो। यो तपाईहरुको बीचमा सेयर गर्दैछु। भिडियोलाई लाइक गर्नलाई र च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोस्। अब यसको लागि त सुरुमा हामीलाई यो मासु चाहियो। मैले चाहिँ यो बफको किमा लिएको छु। यसलाई म आफैले नै किमा तयार गरेको हुँ। त्यसपछि एउटा भाँडामा तेललाई राखिदिने। तेल तातेपछि ल्वाङ, सुकमेल, दालचिनी, मरिच, तेजपात अनि प्याजलाई मसिनो काटेर राख्ने। अब यसलाई चलाइदिने। अब यो तेजपातलाई निकालेर राखिदिने। त्यसपछि चाहिँ फेरि पनि चलाएर तयार गर्दै रहने। प्याज राम्ररी फ्राई नभएसम्म यसरी नै तयार गर्दै रहने। त्यसपछि अदुवा र लसुनलाई राख्ने, हरियो खुर्सानी अनि राखेर चलाइदिने। अब बेसार राखेर यसरी चलाइदिने। अब यसमा किमालाई राख्ने। अब यसलाई राम्ररी मिलाइदिने। यसरी मिलाइसकेपछि राम्ररी यसलाई फ्राई हुनको लागि छोडिदिने अनि बीचमा यसरी चेक गरेर चलाउँदै रहने। अब छोप्ने अनि निकालेर चलाइदिने। अब यसमा जिरा र धनियाँको धुलोलाई राखिदिने। यसपछि खुर्सानीको धुलो र नुनलाई राखेर चलाइदिने। यो किमामा राम्ररी मसला पनि नपाकेसम्म यसरी राखेर त्यसपछि टमाटरको पेस्टलाई पनि राखिदिने अनि यसरी मिलाएर चलाइदिने। अब राम्ररी यसरी बोइल हुन थालेको छ। फेरि बीचमा चेक गरेर चलाउँदै रहने। अब यसलाई छोपेर पकाउने अनि निकालेर थोरै पानी राखिदिने। अब चलाइदिने। अब यसरी बोइल हुन थालेको छ अनि चलाउने। यो किमा मटरमा मैले बफ लिएको छु भने जुनै पनि किमाहरू सेम प्रोसेस तरिकाले यसलाई बनाउन सकिन्छ।
अब यसमा थोरै घिउलाई राखिदिने। यति राखेपछि किमा मटरको स्वाद अझै एकदमै मिठो बनेर आउने गर्दछ। र यसरी चलाउँदै पनि रहे। अब थोरै गरम मसला राखेर चलाइदिने। अब यो हरियो केराउलाई राखिदिने अनि यसपछि मिलाएर चलाइदिने। मैले यो मटर कोसा लिएको हो। अब छोपेर पकाउने अनि निकालेर चलाइदिने। मसलाहरू चाहिँ राम्ररी पाकी पनि सकेको छ, माथि माथिबाट हल्का तेलहरू निस्कन पनि थालेको छ। अब फेरि पनि यसलाई छोपेर पकाउने अनि निकालेर अब यसलाई मिलाएर चलाइदिनुपर्छ। अब यसमा हरियो लसुन र धनियाँलाई मसिनो काटेर राखिदिने अनि यसरी मिलाएर चलाइदिने। यतिको भएपछि लगभग लगभग हाम्रो किमा मटर तयार पनि हुन थालिसकेको छ। अब यसलाई यसरी मैले निकालिदिएँ अनि यसलाई प्लेटिङ गरिदिउँ। हल्का माथिबाट धनियाँ र लसुनलाई मसिनो काटेर छरेर सर्भ गरिदिएको छु। निकै नै स्वादिलो भएको र खाँदाखेरिमा एकदमै मिठो र बनाउनको लागि निकै नै सहज किमा मटरको रेसिपी तपाईहरुलाई यदि मन पर्यो भने यसपालि आफ्नो घरमा परिवारमा किमा मटर बनाएर खानलाई नभुल्नुहोला। निकै नै यो सजिलो रेसिपी यदि तपाईहरुलाई पनि यदि बनाउन मन लाग्यो भने पक्कै बनाएर खानलाई नभुल्नुहोला। आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने यो रेसिपीमा लेख्नलाई नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि नमस्ते।